हो, तपाईँहरूलाई कसैले के यति बेला पुरा त्यस्तो हुन्छ, को आउँछ, के खोज्छ, को आउँछ, they have their rights, तर उनीहरूले तरिकाले गर्नुपर्छ, उनीहरूले सबै कुरो आरटिआई गर्नुपर्छ। हेर्नुहोस्, एउटा तरिकाले गर्नुपर्छ। मैले भने त मलाई घेराउ गर्छन्, म पनि गर्छु, बुझ्नु भएन? त्यो घेराउ गर्नेले त मान्छेले दुःख पायो नि त। म त्यो प्रवृत्तिमा छुइनँ, तर मलाई कसैले आएर चाहिँ गर्नु खोज्छ भने म पनि त लाटा जस्तो भएर बस्नु भएन, होइन भने मैले अहिलेसम्म कसैलाई घेराउ गरेको छुइनँ। माग न उनीहरूले, मैले भने त उनीहरूको राइट हो कि जिटिएमा के के हुँदैछ उनीहरूले गर्नु माग राइट हो, तर माग्छ ठिकै हो नि, 2011देखि गरौँ न भने त मैले, अन्त होइन भन त 2011देखि गर्नुपर्छ। उहाँहरूले डिएमलाई लेख्नुपर्छ, गभर्मेन्टलाई लेख्नुपर्छ, 2011देखि गर्नुपर्छ। एकदम उहाँहरूको म रेस्पेक्ट गर्छु त्यो कुरोलाई। हेर्नुहोस्, तर मान्छेलाई दुःख दिने यो धरना, जुलुस, स्ट्राइक अब सिजनको टाइममा त्यो हुँदैन पहाडमा। हेर्नुहोस्, त्यति बेला चाहिँ बीजेपी पार्टी पक्का अगाडि आएको हुन्छ। हेर्नुहोस्, त्यही कारण तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि कालिम्पोङवासीलाई पनि धन्यवाद। तपाईँहरूले जुन हाम्रो सोच विचारमा भोट हालिदिनु भयो र आउने दिनमा अझै हामी कालिम्पोङबाट काम गर्छौँ भन्ने बाचा दिँदै मेरो सानो विचार यहीँ समाप्त गर्छु अनि यस सभा पनि यहीँ बर्खास्त गर्छु। धन्यवाद।